CSS फ्लेक्सबक्सको सिरिजमा फेरि पनि स्वागत छ साथीहरू। यो एपिसोडमा हामी जस्टिफाई कन्टेन्टको बारेमा डिटेलमा हेर्दैछौँ है। प्रिभियस एपिसोडमा हामीले जस्टिफाई कन्टेन्ट सेन्टर भनेर हेरेका थियौँ है। अनि जस्टिफाई कन्टेन्टमा अरू पनि थुप्रै भ्यालुहरू राख्न मिल्छ के हैन। सो यसलाई डिटेलमा हेरिसकेपछि तपाईलाई अब फ्लेक्सको इम्पोर्टेन्स अझै थाहा हुन्छ के, किनभने कुनै पनि फ्लेक्स कन्टेनरको भित्र हुने फ्लेक्स आइटमहरूलाई यो जस्टिफाई कन्टेन्ट युज गरेर एकदमै इजी तरिकाले यताउता राख्न सकिन्छ हैन, मजाले डिस्ट्रिब्युट गर्न सकिन्छ। सो एकदमै इजी हुन्छ। त्यही भएर ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। ओके, प्रिभियस एपिसोडमा हामीले यो गरेका थियौँ हैन, अलाइन आइटम्स र जस्टिफाई सेन्टर गरेर कुनै पनि फ्लेक्स आइटमलाई कन्टेनरको सेन्टरमा राखेका थियौँ। अब हामी यो अलाइन आइटम्सलाई म डिलिट गर्छु है, अनि जस्टिफाई कन्टेन्टको बारेमा मात्र हेर्छौँ। जस्टिफाई कन्टेन्टले मेन एक्सिसको बिचमा राख्यो, मेन एक्सिसमा काम गर्यो है। अब तपाईँले यहाँ कोलुम गर्नुभएको थियो भने यो चाहिँ बिचमा आउँछ, भनेको मतलब जस्टिफाई कन्टेन्टले सधैँ मेन एक्सिसमा चाहिँ काम गर्छ। यो मैले प्रिभियस एपिसोडमा पनि भनिसकेको छु। अब जस्टिफाई कन्टेन्टमा अरू के के भ्यालुहरू राख्न मिल्छ त्यसको बारेमा हेरौँ है त। फर्स्टमा छ हाम्रो फ्लेक्स स्टार्ट भन्ने है। त्यो भनेको जस्तै इफ मैले flex direction column let's say row गरौँ ल अहिलेको लागि हैन। रो गर्दाखेरि मैले जस्टिफाई कन्टेन्ट नराख्दा पनि हुन्छ, नराख्दाखेरि बाई डिफल्ट यो सधैँ स्टार्टमा बस्छ क्या, भनेको मतलब यो मेन एक्सिस छ भने लेफ्टतिर बस्छ है। यदि कोलुम चाहिँ मेन एक्सिस छ भने यो चाहिँ टपतिर बस्छ। जस्टिफाई नगरिदियो भने बाई डिफल्ट एक ठाउँमा सबभन्दा लेफ्ट स्टार्टमा चाहिँ बस्छ। त्यही भएर तपाईँले अब जस्टिफाई कन्टेन्ट फ्लेक्स स्टार्ट गरिदिनु भयो भने यो यहाँनिर बस्यो हैन, नगर्दा पनि बस्यो। डिफल्टको मिनिङै त्यही हो है, नराख्दा पनि हुन्छ राख्दा पनि सेम, डिफल्टको मिनिङै त्यो भयो है। फ्लेक्स स्टार्ट गर्ने बित्तिकै यो स्टार्टतिर बस्छ। अब अर्को भ्यालु के छ, फ्लेक्स एन्ड। जसरी स्टार्ट छ नि, यसलाई मैले एन्ड राखिदियो भने ल हेर्नुहोस् त, यो मेन एक्सिसको एन्डतिर बस्यो। इफ यो कोलुम छ भने यो चाहिँ कोलुमको लास्टतिर बस्यो। एकदमै इजी छ है। अब अर्को छ स्पेस बिट्विन भन्ने है। तपाईँहरूले यसरी यहाँनिर कोलोन गर्नुभयो भने पनि यसले भिएस कोडले यसरी सजेसन दिन्छ है। यिनीहरू सबै युज त हुँदैन, चाहिनेहरू भनेको कुन कुन चाहिन्छ त्यो मात्रै देखाउँछ है त। म एउटा छ हामीसँग स्पेस बिट्विन, यो स्पेलिङ मिस्टेक हुनसक्छ है, सुरु सुरुमा गर्दाखेरि अलिकति झुकिन्छ, जस्तै डब्लु ठ्याक्कै ठ्याक्कै मिल्नुपर्छ क्या, यो मिलेन भने, यो वर्डहरू मिलेन भने काम गर्दैन है। त्यो स्पेलिङ एकदमै केयरफुल भएर हेर्नुहोस् है। ल स्पेस बिट्विन, अब यसले नामैले भन्छ कुनै पनि आइटमको बिचमा चाहिँ स्पेस राख्दे भनेको हो कि यसले। जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन भनेको यो कोलुममा छ, त्यही भएर यो दुईटाको बिचमा स्पेस आयो। अब यसलाई रो गरिदिनु भयो भने यसरी दुईटा आइटम सेपरेटली एकदमै इजी तरिकाले फ्लेक्स आइटमलाई यताउता खेलाउन मिल्छ क्या है। अब यो अहिले यसमा दुईवटा आइटम छ, लेट्स चाहिँ यसमा तिनवटा आइटम छ अरे, तिनवटा आइटम छ भने पनि यसरी राखिदिन्छ कि। अब यहाँ बुझ्नुहोस् है त, स्पेस बिट्विनले के गर्दो रहेछ भने फर्स्ट आइटमलाई यता लेफ्टतिर राख्छ, मेन एक्सिसको लेफ्ट साइडतिर भनौँ न हैन, अनि अर्को लास्ट आइटमलाई चाहिँ लास्टतिर राखिदिन्छ, अनि यसमा जति स्पेस छ त्यसलाई डिभाइड गरेर ठ्याक्कै इक्वल स्पेसमा राखिदिन्छ कि स्पेस बिट्विनले है। सो एउटा आइटम सधैँ लेफ्ट, अर्को आइटम सधैँ राइट, र बाँकी रहेको आइटमलाई बिचमा यसले मिलाएर इभनली राखिदिन्छ के। अहिलेको केसमा जस्तै मलाई अलिकति बुझाउनको लागि मैले यो 100 100 पिक्सल अलिकति सानो गरिदिन्छु है त, 50 50 पिक्सलको बनाइदिन्छु है त आइटम, अनि यसमा अर्को आइटम पनि थपिदिन्छु। ल तपाईँहरू आफै अरू धेरै आइटम थप्न मन छ भने हेर्नुहोस् है। ल हेर्नुहोस् त, फर्स्ट आइटमलाई यतातिर, लास्ट आइटमलाई राइटतिर, अनि बाँकी भएको स्पेसमा चाहिँ ठ्याक्क सेम ग्यापमा चाहिँ यसरी मिलाएर राख्ने काम चाहिँ स्पेस बिट्विनले गर्छ। अब अर्को छ स्पेस अराउन्ड, नामैले भन्छ हैन, एकदमै इजी छ। अराउन्ड भनेको यसको साइड साइडमा सबैको अराउन्डमा चाहिँ इक्वल स्पेस चाहिँ राखिदिन्छ यसले है। अब अघिकोमा हेर्नुहोस् त, अघिकोमा यहाँ लेफ्ट साइडतिर र राइट साइडतिर थिएन नि त स्पेस हैन। स्पेस अराउन्डले चाहिँ टक्क तपाईँको स्पेस अराउन्डले चाहिँ सबै आइटमको इक्वल स्पेस राखिदिन्छ के।
यहाँनिर प्याडिङ भएको भएर यो नझुकिनुहोस् है त, यो प्याडिङ म हटाइदिन्छु। ल, यो प्यारेन्टमा चाहिँ एउटा प्याडिङ राखेका थियौँ हामीले, यो हटाइदिन्छु। ल, प्याडिङ हेर्नुहोस् त, ठ्याक्कै इक्वल स्पेस राखिदिन्छ स्पेस अराउन्डले। अब यहाँनिर अलिकति झट्ट हेर्दाखेरि सुरुमा कन्फ्युज हुन्छ, इक्वल त छैन, जस्तै यो दुइटामा चाहिँ धेरै छ, यसमा चाहिँ अलिकति कम छ नि त। यो किन भएको भन्दाखेरि यो जति स्पेस छ नि यो आइटमको लेफ्टमा नि राख्छ, राइटमा नि राख्छ, अनि यसको पनि त छ, आइटम टूको पनि त लेफ्ट र राइटमा छ नि त, त्यही भएर आइटम 1 र टूको कम्बाइन भएर चाहिँ यो ठुलो देखेको है। ठ्याक्क यसमा अलिकति जस्तै लेट्स चाहिँ यो 10 पिक्सल छ भने यो 20 पिक्सल हुन्छ, किन भन्दाखेरि आइटम 1 को 10, आइटम 2 को 10, त्यही भएर यसमा चाहिँ 20 पिक्सल भयो। यसरी चाहिँ सेम स्पेस चाहिँ स्पेस अराउन्डले राख्छ। तर होइन, मलाई यो यसमा जति लेफ्ट साइडमा जति छ यसमा सबैमा इक्वल चाहियो भने चाहिँ अर्को छ एउटा इभनली भन्ने है। इभनली चाहिँ ठ्याक्कै त्यस्तो गर्दैन कि, इभनलीले चाहिँ ठ्याक्कै यसमा जति छ सबैमा सेम राखिदिन्छ कि है। अब तपाईँले आफैले यो गरेर हेर्नुहोस् है, गरेपछि अझै एकदमै क्लियर हुन्छ। अलराइट, जस्टिफाई कन्टेन्टमा युज हुने सबै भ्यालुजहरू हामीले हेरिसकेका छौँ। टोटल 6वटा भ्यालुज हेऱ्यौँ हामीले, flex start, flex end, center, space between, space evenly र स्पेस अराउन्ड है। यो चाहिँ एकदमै कण्ठ पारिराख्नु पर्दैन, पछि रियल प्रोजेक्टहरू गर्दाखेरि यो सबै गर्दै जाँदाखेरि सबै कण्ठ हुन्छ अनि बुझ्दै पनि जान्छ। ओके, यो भयो जस्टिफाई कन्टेन्टको बारेमा, जसले चाहिँ मेन एक्सिसमा काम गर्ने रहेछ। र अर्को क्रस एक्सिसमा काम गर्ने प्रोपर्टी हो अलाइन आइटम्स, जुन हामीले नेक्स्ट एपिसोडमा हेर्दैछौँ। र त्यतिन्जेलको लागि आफ्नो ख्याल राख्नुहोला। बाई।